नमस्ते साथीहरू, स्वागत छ मेरो च्यानलमा। आज चाहिँ साथीहरूलाई म यो मेरो कौसीमा फलिरहेको चाहिँ सागसब्जी, सिमी अनि करेला, भान्टा अनि त्यो चाहिँ तपाईहरुलाई देखाउँछु है टिपेर। हस् त है, अनि नजिकै मजाले फलेको छ है साथीहरू, हेर्नुस् त, हेर्नुस् है। अब यिनीहरू यसरी टिप्ने, यो ठुलो ठुलो। ल हेर्नुस् त, जुप्पै छ यिनीलाई, जुप्पै जुप्पा जुप्पै फलेछ। अब यहाँ थुप्रोमा पनि देखिन्छ तपाईहरुले अहिले। ल हेर्नुस् है साथी, तपाईहरुको यो खालको सिमी छ कि छैन? बिउ पनि छोड्नुपर्छ है यसलाई, बिउ छोडेन भने चाहिँ फेरि अर्को वर्ष लाउनै पाइँदैन। यति स्वादे स्वादे छ हेर्नुस् न साथीहरू, हजुरहरूले यस्तो स्वादे सिमी लाउनु भएको छैन होला? यी मैले त स्वादे सिमी लाएको छु है। ल हेर्नुस् त, यी बाबा एउटै सिमी कत्रो, तर मल जलले पनि होला। तलदेखि छ है साथीहरू, उता यता हेर्नुस् त। अब यो फेदको चाहिँ राखौँ क्या हो बिउ, यसलाई चाहिँ बिउ छोडे है साथीहरू, यो बिउ राख्दा के होला यो टन्नै बिउ नराखे फेरि अर्को साल जोगिँदैन। ए यो बिउ हुन लागिसकेको रहेछ, हेर्नु त, चिप्पिन लागिसक्यो। तल गेडा खान नि गजब आउँछ नि, मलाई त गेडा भएको तरकारी नै मनपर्छ मजाको। यो फर्स्ट चोटिको राख्नुपर्छ होला जस्तो लाग्यो मलाई। ल हेर्नुहोस् त, यो फेरि छुट्टै खालको रहेछ। ल यो चाहिँ राख्नु पर्यो है, बिउ छोड्नु पर्यो यसलाई। सबै चाहिँ खानु हुँदैन कि, यो सबै राख्नुपर्छ, धेरै जस्तो बिउ राख्नुपर्छ, बाँडिदिनु पनि पर्छ साथीहरूलाई। मेरो चाहिँ त्यो सिमीले धेरै चाहिँ सहयोग गरेको छ है साथीहरू। त्यो नाङ्लोलाई यतै ल्याउने हो कि ठिकै, यसको त बोक्रैसँग हाल्नुपर्छ नि, यो छिप्पिँदैन यो। कति सिमी के हेर्नु न, कति राम्रो फलेको। ओहो, यो त बिउै बिउ राखौँ जस्तो पो लाग्यो मलाई त है, तर पातलो फलेको के है, कि यस्तै हो? टन्नै त सबै त निकाल्नु भएन, यसो बिउ राख्नु पर्यो, छिप्पिसक्यो है। अब मल दिनुपर्छ, मजाले हुन्छ। हेर्नुहोस् कत्रो कत्रो ठुलो खालको सिमी। यो चाहिँ राजमा हो कि यो लहरा नजाने सिमी। हेर्नुहोस् त, यो पनि अब मजाले भइरहेछ ल। यही त हो नि हामीले पसलमा किन्ने। यो त ठलक्क गयो त है। सबै यही खालको सिमी मात्रै परेछ। यसलाई बिउ राख्न पर्यो, बिउ धेरै जस्तो बिउ राख्न। अब चाहिँ के टिप्नु, अब घिरौला, अब चाहिँ घिरौला टिप्न गइरहेछु है साथीहरू। अब यो बढ्दैन होला, ठिक ठिकै खालको छ। यो भाले फुल फुलेन, रहँदैन रहँदैन भन्दा भन्दै यति भयो। यस्तो खालको चाहिँ मिठो हुन्छ है साथीहरू, यो खालको चाहिँ मिठो हुन्छ। यो छोटो छोटो खालको लोकल खालको हो, यो लोकल मिठो हुन्छ। आफ्नो अर्ग्यानिक ए मिठो भन्दा पनि यो त एकदमै तेर्सिरहेको थियो नि, तेर्सी। ल ल हेर्नुहोस्, छिप्पिसक्नु लागेको छ है। घिरौला घिरौला टिप्ने हो। अब के टिप्ने, भ्यान्टा टिप्ने लाऊ। हेर्नुहोस् भ्यान्टा कति फले हेर्नु त, आमामामा लट्टा रम्मै। ल हेर, ल यो सबै ठुल्ठुलो मात्रै टिप्ने हो, ठुलो ठुलो मात्रै टिप्ने, सानो राख्ने, बढ्दै जान्छ, खाना हुन्छ। यसले घोच्यो त मलाई। यो पात सुकेको पातहरू पनि काटिदिनुपर्छ। अब गर्न त गरिरहेछ, के नभ्याएको के नभ्याएको कि। यो चाहिँ तिते हो भन्थ्यो, तिते तिते पनि ए तिते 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 बिही भनेर उ गरेको यो ऊ नै रहेछ जस्तो लाग्यो मलाई है।
भ्यान्टा
भ्यान्टा नै हो।
त्यस्तै देखेन।
हेर न यहाँ लट्टरम्मा लट्टरम्मा फलेको, यहाँ त एउटै झुप्पामा चार पाँचवटा छ भने, ए चार पाँचवटा, 1 2 3 4 चारवटा रहेछ। ल कति रमाइलो, कति रमाइलो तरकारी बारीमा, कति रमाइलो, कति रमाइलो, कति रमाइलो तरकारी बारीमा, कति रमाइलो, कति रमाइलो, कति रमाइलो तरकारी बारीमा, कति रमाइलो। भेन्टा टिप्यो। अब के टिप्ने, एउटा किस्ती जस्तो चाहिएको थियो, सानो चाहिँ त्यहाँ लाने। अब खुर्सानी टिप्नु पर्यो है, अब खुर्सानी नि चाहिहाल्छ होइन। यस्तो स्वादिलो है, स्वादिलो छ भने त यो खुर्सानी। बोल नि तिमी पनि।
मिठो छ।
यो चाहिँ तिमीले टिप त ल, म खिच्छु ल। ल मेरो प्यारी प्यारी बुहारीले टिप्दैछ है। नमस्ते भन न यहाँ मेरो गाइजहरूलाई,
नमस्ते नमस्ते सबैजनालाई।
सबैजनालाई नमस्ते रे है। उहाँले पनि स्वीकारिदिनु होला नमस्ते।
2-4 दिनलाई पुग्ने नै टिपन एकैचोटि। अब हार्भेस्ट गरेपछि अब हाम्रो खेरो जाने होइन, फ्रिजमा लग्यो राख्यो, टक्क झिक्यो खायो। कति आनन्द, कति आनन्द, कति आनन्द, यो मेरो कौसी बारीमा कति आनन्द, कति आनन्द, कति आनन्द, मेरो कौसी बारीमा कति आनन्द। छिप्पिसकेको छ अहिले धेरै, अस्तिदेखि नै हो यो है। ल यति खुर्सानी टिपियो। त्यसपछि अब गोलभेडा टिप्ने, त्यही कैँची त्यही छ, कैँचीले टप टप टिप्ने। उता मेरो कालो टमाटो, ब्ल्याक टमाटो भनेर आज मैले यो टिप्न गइरहेछु साथीहरू। यी पाक्न पाक्न लागेछ, धेरै पाकेको पनि यो बिरुवा चाहिँ चाँडै यसको आयु सिद्धिन्छ अरे, त्यही भएर मैले चाहिँ यस्तो यस्तो खालको टिप्न लागेछ है साथीहरू। यी बेला भइसकेको छ धम्मा धम्मी। कलि यो काँचै टिपे नि केही फरक पर्दैन, काँचै टिपे नि पाक्छ। यसलाई सलाद खाने, तरकारीमा हाल्ने, यो ठुलो ठुलो जति टिप्ने ब्ल्याक टमाटो। यिनीहरू जम्मै छिप्पिसक्यो। यो चाहिँ अलिक पुगेन क्या, अब बिस्तारै पाक्दै जान्छ। यसलाई आज यति नै टिपौँ कि
यहाँ सानो।
ए पाकेको रहेछ। यति रतङ्गे भएपछि घरमा लगेपछि पाक्छ कि यो। पहिला पहिला अझ हरियै टिप्थ्यो। हार्भेस्ट के के को गर्ने त ल। ल अब आज चाहिँ यो साग पनि टिपिदिउँ ल है। यो यति मिठो हुन्छ, यति मिठो हुन्छ यो साग साथीहरू। तर आज मैले यो टिपिनँ है साथीहरू, मैले त्यो बिरुवा बनाएको छ, त्यो बिरुवाको चाहिँ सबै मुठर दिनु पर्यो। पछि गर अनि यो छिप्पिसके। अब यसको हार्भेस्ट गरौँ, यसलाई घाम पनि तपाइदिउँ आज। यो छिप्पी पनि सक्यो। ल हेर्नुहोस् है त, यस्तो मिठो तरकारी हो कि यो, के भन्नु। हाम्रो कौसीमा कोदो फलेछ। यति भए त भइहाल्छ नि, मैले अस्तिबाटै काटिदिउँ भनेको थिएँ। अब यसमा पनि अलिअलि मल हालिदिएपछि चाहिँ मजाले सकिन्छ। हेर्नु त पुगेन त, यति भयो त अनि डङ्गु रहने, मैले अन्दाज गरेको हो नि। कत्रो हेर्नु त, यसलाई चाहिँ त्यहाँ राखिदिन्छु। अब भेन्टाहरू पनि, चिप्ली भेन्डी पनि टिपिदिउँ है साथीहरू। चिप्ली भेन्डी चाहिँ छिप्पिसकेछ यी, यसलाई हार्भेस्ट गरिदिउँ।
हार्भेस्ट गरेन भने माथिलाई चान्स पाउँदैन कि। हेर्नुहोस्, यहाँ चाहिँ छ। यसपालि लोकल भेन्डी चाहिँ उम्रिएन क्या हो। तल तलको चाहिँ छोडिदिएँ मैले, छोडिदिएँ। ल के टिप्नु त अरू। साथीहरू हार्भेस्टिङ गर्ने चाहिँ धेरै भइसक्यो रहेछ कि। कोही चिप्ली भेन्डी, करेला, यो करेला पनि यत्रो नबनाई के खानु होइन। ल नि हार्भेस्टिङ गरिदिएँ। ल हेर्नु त, अचार खाए नि भयो, तरकारी भुटेर खाए नि भयो आफ्नो घरमा होइन। यति भएपछि त परिवारलाई पुगिहाल्यो। अब अर्कोचोटिलाई यहाँ हुँदैछ, यी यहाँ हुँदैछ, यहाँ माथि हुँदैछ। अनि अलिक भएन, यो के भयो, पहेँलो पात हुँदैछ, भिटामिन पुगेन कि जस्तो छ। मैले चाहिँ यस्तो भिटामिनहरू हाल्दैन थियो, जति फल्छ अर्ग्यानिक खाने भनेर गरेको। अब यति धेरै हार्भेस्टिङ भएको छ हजुर। ल हेर्नुहोस् त, आमामामामामामा, ल हेर्नुहोस्, घरमा यति महँगा महँगा तरकारीको खेती भएपछि त। ल हेर्नुहोस्, ल है साथीहरू, के के फलेछ त, अब कति छ नि यहाँ। ल हेर्नु त, काँक्रा पनि एउटा दुईटा टिपिदिनु पर्यो। ए छ क्या हिजो काँक्रा है? छ। भयो मजाले फोटो पनि लिँदैन। ए गोलभेडा पनि भएछ, यी गोलभेडा पनि हार्भेस्टिङ गर्ने बेला भएछ है साथीहरू। यी हेर्नुहोस् त, यी यसलाई टिपिदियो। अब धेरै पाकेर नै राख्नु हुँदैन कि बिरुवा मर्छ, त्यही भएर यी टिपिदिन लागेको। यो चाहिँ ठिकै यति भएको छ। यो साग पनि टिप्ने हो कि? ल हेर्नुहोस् त कति के अरे यो नपत्याउँदो तरिकाले फलेको है यो मेरो घिरौँला चाहिँ। किनभने यसले चाहिँ भाले फुल फुलेको छैन भन्दा भन्दै पोथी यत्रो भइसकेछ। ल हेर्नु त, आमामामामा। अनि यो तिते भनेको अब यो भेन्टै हो कि तिते हो, यो विचार गर्नुपर्छ। तिते बिही भनेर रोपेको है साथीहरू मैले। हेर्नुहोस् कति थरी। अब यो ढुन्डुको साग, यो चिप्ली भेन्डी, यो सिमी 3 थरी भयो, यो 4 थरी, यो 5 थरी, यो 6 थरी, 7 थरी, 8 थरी। ल हेर्नु त, कालो कालो खुर्सानी 8 थरी भएन त। आमामामामा, ल हेर्नु यत्रो यत्रो। अब यो साग पनि टिपिदिन्छु। यो साग हेर्नुहोस् है, यो साग त कति खाइयो खाइयो, अहिलेदेखि खाएको हो र। यो सागले त असाध्यै साथ दिइरहेछ, तल तलबाट पनि पलाइरहेछ। अब फुल्न लागेछ है, अब बिउ पनि त राख्नु पर्यो। अब मेरो घरमा त यी घोडताप्रे पनि छ है साथीहरू, यत्रो घोडताप्रे छ, कसैलाई चाहियो भने भन्नु होला। यो जहाँ तै जङ्गलमा खोज्न जानुपर्छ, मेरो चाहिँ घरमै छ, मैले रोपिराखेको छु। यो ठुलो औषधि हो, ठुलो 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 औषधि हो। गऱ्यो भने नहुने त कुरै छैन। हेर्नुहोस् त साथीहरू साग।
यो रकेट साग जति टिप्यो उति पलाउने कि यो साग। ए उखल्यो पो। ल हेर्नु यति साग भइहाल्यो। सागको हार्भेस्टिङ। ल अब फोटो फेरि खिच्नुपर्छ यहाँ बसेर यसो गर्नु। त मिठो चाहिँ मिठो छ, अर्ग्यानिक पनि हो होइन, विषादी कुनै नलगाएको, आफ्नै घरमा फलेको, आफ्नो कौसीमा फलेको है साथीहरू, कति मिठो होला यो। यस्तो स्वरूप भए पनि मिठो छ। ल हार्भेस्टिङ गरेँ। अब तलतिर चाहिँ छैन, त्यो चाहिँ बढ्दैन कि जस्तो। ए हार्भेस्टिङ गर्दैछु है। काँक्रा खोइ के काँक्रा हो यो? यो कस्तो काँक्रा चाहिँ मैले बल्ल देखेको हो। चारवटा टिपौँ, दुईटा यहाँ छ, दुईटा यहाँ छ, छवटा त छ। यो त्यो पनि हार्भेस्टिङ गरिसकेपछि चाहिँ मलहरू हाल्नुपर्ने हुन्छ कि। मल हाल्दा चाहिँ मैले यो आफैले बनाइराखेको यो बाख्राको मल, कुखुराको मल अनि यो कम्पोस्ट मल मिसाएको छ। यो मलहरू चाहिँ किनभने हार्भेस्टिङ गरिसकेपछि चाहिँ यसलाई पनि प्रोटिन पर्छ, खानुपर्छ। यो मैले चाहिँ निमकली पनि छ है, यो चाहिँ निमकली पनि यसरी मिसाइदिने। यसले चाहिँ किराहरू चाहिँ पिना, अब हड्डी मल, यो चाहिँ हड्डी मल, यो सबै कुरा मिक्स भयो। एकछिन अफ गरौँ। यी अब चाहिँ यो हार्भेस्टिङ गरिसकेपछि चाहिँ अब यसलाई चाहिँ अब खानेकुरा चाहियो नि त होइन, यसलाई चाहिँ मल दिनुपर्छ। अनि अब मल दिन गइरहेको छु साथीहरू। यी त्यता बसेर खिचेर अब मल चाहिँ यसरी बिचमा राखिदिए हुन्छ। यो अलिअलि माटो कोतार्नुपर्छ, फेरि यो मललाई छोप्नु पऱ्यो नि त। माटो कोतारेन भने यसको जरामा पर्दैन। अब धेरै पनि राख्नु हुँदैन मल यसरी छेउ। अब यो भिडियो हेरेर बस्ने, अब मलाई पनि यसो खेती गर्नु छ भनेदेखि चाहिँ साथीहरूले अब सिक्नु होला। हार्भेस्टिङ गरिसकेपछि चाहिँ मल चाहिन्छ। यसलाई मल्चिङ पनि भयो, मल पनि भयो। यसरी पुर्दिने माटोले, यसरी पुर्दिने भयो। मैले यो नटिपेको हार्भेस्ट नगरेकोमा नै हालिदिएँ है।
मलहरू यो धेरै पानी परेपछि
ल यहाँ आउँछ। कुखुरालाई दिउँ न, कुखुरालाई दिउँ, कुखुरालाई दिउँ भनेर यसरी दिन्छ।
भिडियो लामो भयो होला है, पज गर। अनि यो रुख टमाटरमा चाहिँ बालुवा हालिदिनुपर्छ है साथीहरू। यो रुख टमाटरमा बालुवा यसरी फेदमा हालिदिनुपर्छ। यो गरेको बेलामा गरिदिउँ भनेर चिस्यान बसिरहेको छ। अनि पानी हो भने छिटो तर्किन्छ कि, यसरी राख्यो। अनि वरिपरि चाहिँ खरानी राख्नुपर्ने, खरानी बनाएको छैन, खरानी हालिदियो भने हुन्थ्यो। अग्लो भएको छ कि डढाउनु पर्छ यो मल हाल्न पनि। यो त यता ल्याउने फेदमा ल्याउने होइन, उता उता राखिदिनुपर्छ कि।
पुग्यो खेलाउन रक्षा गर।
यो छतमा चाहिँ अलिक गाह्रै हुने कि यसमा। यो चाहिँ फुल्न सकेन है, यसलाई पनि मल्चिङ गरिदिनु पर्यो।
बस्ने बस्ने भने
यो मल चाहिँ छेउछेउबाट हालिदिनुपर्छ, यो पहिल्यै जरामै लाग्ने गरेर दिनु हुँदैन। छेउछेउ दियो अनि भेटिहाल्छ।
आया।
नमस्ते। अब कौसीमा यस्तै हो, यी अन्डा पनि दुईटा चाहिँ लैसकेँ मैले, अहिले दुईटा। यी अब यसरी अन्डा पनि हाम्रो कौसीमै फल्छ। हेर्नु यो अन्डा पनि, यो पनि अन्डै जस्तो छ, यो हाँसको अन्डा
अन्डा नि दिए छ त उता।
दुईटा लैसकेँ। ल भिडियो लामो हुने भयो भनेर चाहिँ मैले छोट्याइदिएँ। हजुर ल